नमस्कार। टेलिभिजन श्रृङ्खला मौन सत्य the silent ट्रुथमा तपाईहरुलाई स्वागत छ। म हुँ कुन्दन शासनकर। थोपा थोपाले बन्छ सागर, साना साना खुसीले छरिन्छ मुस्कान, साना साना भूलले गुन्जिन्छ आर्तनाद। जीवनको प्रतिबिम्ब हरेक थोपामा पाइन्छ। हाँसो र रुदन मिसाएर नै यो जीवनको कथा लेखिन्छ। दर्शकवृन्द, यदि हामीले जीवनभरि नै रमाइलोपनको अनुभव गरिरह्यो भने ती 50, 60, 70, 80 वर्ष जति पनि हामी बाँच्छौँ, हाम्रो जीवन चुनौतीपूर्ण हुँदैन। जीवनको चुनौतीहरूसँग लड्ने हामीले त्यो मौका पाउँदैनौँ। अनि बिना सङ्घर्षको जीवन त नीरस हुन्छ, बोरिङ हुन्छ, होइन र? हामी परिवारमा हुर्किन्छौँ अनि परिवारका हरेक सदस्यको एउटा निर्धारित जिम्मेवारी हुन्छ जसलाई निभाउनु तिनीहरूको लागि आवश्यक हुन जान्छ। हो यस्तै एउटा परिवारको एकजना सदस्यको मौन सत्यलाई उजागर गरौँ अनि त्यसलाई बुझ्ने प्रयास गरौँ।
केही खबर पाउनुभयो?
खबर? कस्तो खबर? बाई the way, आज तिमी अफिसबाट चाँडै आएको जस्तै छौ नि।
आज हाफ डे छुट्टी लिएर आएको नि।
कुनै खास काम थियो?
तपाईँ कस्तो ड्याड हो?
कस्तो डायट, खबर, किन कन्फ्युज गराइरहेछौ? Make it clear.
Oh God, आज एसएलसीको रिजल्ट निस्किने हल्ला छ, त्यसैले त म हाफ डे छुट्टी लिएर आएको।
डार्लिङ, तिमी धेरै इमोसनल छौ। तिमीले हाफ डे छुट्टी लिने बित्तिकै एसएलसीको रिजल्ट हुन्छ भनेर सोचेको छौ? इन्टरनेट अन गर, साइडमा जाऊ, छोरीले पनि फलोअप गर्दैछिन्, पास हुने बित्तिकै हामीलाई खबर गरिहाल्छिन्।
म आमा हो नि, मलाई धेरै पिर लाग्छ नि।
हो नि।
ए एकछिन है। हेलो, सुन्नुहोस्, पास भएछ नि छोरी। अनि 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 पर्सेन्टेज कति आएछ त?
Don't worry for percentage, ल्याउ म कुरा गर्छु।
एकछिन ल, ड्याड कुरा गर्नुहुन्छ अरे, ड्याडसँग कुरा गर है ल।
Darling, congratulation. Mummy र म अलिक बिजी छौँ, त्यस कारणले 15-20 दिनपछि हामी आउँदैछौँ र तिमीलाई राम्रो कलेज जोइन गराउँछौँ। अनि एउटा कुरो, तिमीले साथीभाइसँग सेलिब्रेट गर्नु नभुल्नु। भोलि नै म पैसा पठाइदिन्छु। Take care, bye.
राम्रो भयो है, कस्तो टेन्सन लागिरहेको थियो मलाई।
साँच्ची, आज हामी एउटा पार्टीमा जानुपर्ने छ। मेरो साथीको छोराको व्रतबन्धको पार्टी छ, नगई हुँदैन।
अच्छा, के लुगा लगाउँ होला म?
जे लगाए पनि तिमी त्यसै राम्री छौ। Let's go.
म चाहिँ एउटा मिडल क्लास फ्यामिलीबाट हो। मेरो ड्याडी मम्मी दुईजनै काम गर्नुहुन्छ अनि कामको सिलसिलामा उहाँहरू चाहिँ घरभन्दा धेरै टाढा बस्नुहुन्थ्यो पहिलादेखि नै। अनि मेरो घरमा चाहिँ एकजना हाउसमेड हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ मेरो र मेरो बहिनीको केयर गर्नको लागि मेरो मम्मी ड्याडी घरमा आउनुहुन्थेन, त्यस्तै वर्षको एक दुईचोटि मात्रै आउनुहुन्थ्यो। त्यो भएको हुनाले हाम्रो केयर गर्नको लागि एउटा हाउसमेड हुनुहुन्थ्यो, उहाँसँगै बसेर मैले पढेँ। अनि त्यही अनुसार मैले एसएलसी दिएँ। एसएलसी इक्जाम अनि रिजल्ट आयो। अनि त्यसपछि म कलेज जोइन भएँ।
ल अब दुध पिउने अनि सुत्ने ल। तिमी पनि पिउ,
प्लिज आज म पिउन्न।
पिउ न अलिकति।
होइन प्लिज, आज मलाई मन छैन।
ल त ल
बरु तपाईँ पनि आउनुहोस् न, आज हामीसँगै सुत्नुहोस्।
ल। किन के भयो तिमीहरूलाई आज कति उदास देखिन्छौ नि?
हाम्रो भाग्यमा आमाको न्यानो काख र बुबाको संरक्षण नै रहन्छ।
त्यसो नभनाएर म तिमीहरूलाई आज एउटा कथा सुनाउँछु। त्यो कथाले नि तिमीहरू सबैको प्रश्नको उत्तर त्यसैले दिनेछ। एउटा गाउँमा एउटा परिवार थियो। त्यो परिवारमा बुवा आमा र छोरा थिए। तिनीहरू किसानी गर्थे। तिनीहरूलाई एक दिन यस्तो आपत पर्यो, बाढी आएर तिनीहरू सबै छुटिए। बगाउँदा बगाउँदा छोरा चाहिँ कहाँ आइपुगेछ भने एउटा सहरको नदीमा आइपुगेछ र।
अनि त्यसपछि त्यो छोरालाई त्यही सहरको एउटा धनाढ्य दम्पतिले पालेछन्। त्यसपछि आमा बुवा कहाँ गए त्यो छोरालाई थाहा छैन। त्यो छोरा त्यही अर्को आमा बाउको काखमा हुर्किँदै बढ्दै ठुलो भयो। हुन त त्यो छोरामा पनि प्रतिभा थियो, ठुलो मान्छे भयो, अवसर पायो। हुँदा हुँदा ऊ ठुलो भएपछि एउटा सरकारी अफिसको अधिकृत भयो। त्यसै गरेर त्यही सहरमा एक दिन एउटा वृद्धाश्रममा उसलाई उद्घाटन गर्न बोलाए। त्यसपछि ऊ त्यो वृद्धाश्रममा गयो। जान साथै एउटा वृद्ध र वृद्धामा उसको चाहिँ आँखा पुगेछ हेर। ऊ टक्क अडेर तिनीहरूलाई हेरिरह्यो। अनि त्यसपछि उसले माइकमा बोल्न थाल्यो, उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, म आज हजुरहरूलाई एउटा चाहिँ आफ्नो जीवनको कथा सुनाउँछु भनेर। त्यसपछि उसले आफ्नो कथा सुनाउन थाल्यो। ए गुड्डु त निदाइछ। अनि त्यसपछि उसले आफ्नो कथा यसरी सुनाएर, म सानो छँदा बाढीले मेरो गाउँमा मेरो आमा बुवा, मलाई जन्म दिने आमा बुवा र मलाई एकातिर कता कता बगाएर लिएर गयो। मलाई चाहिँ यही सहरको कमल थापा भन्ने धनाढ्य दम्पतिले मलाई पाले। म आज यो स्थितिमा पुगेको छु, तर एक वर्ष अगाडि मलाई पाल्ने मेरा आमा बुवालाई पनि प्लेन एक्सिडेन्टमा भगवान्ले लिएर गयो हेर। भनेको मतलब उहाँहरूको मृत्यु भयो भनेको के। त्यसपछि अनि उसले के भन्यो थाहा छ? म हेर्नुहोस्, तर म आज अनाथ छैन, किनभने यहाँ जुन वृद्धाश्रममा मैले मेरो अघिल्तिर बस्नुभएको वृद्ध वृद्धाहरू उहाँ नै मेरो जन्म दिने आमा र बुवा हुन्। म आज यो उद्घाटन गर्ने छैन, उहाँहरूलाई नै म यो उद्घाटन गराउन लाउँछु भनेर उसले आफ्नो आमा बुवालाई चिनेर अँगालो हालेर उहाँहरूलाई नै उद्घाटन गर्न लगायो र आफ्नो आमा बुवासँग बस्न थाल्यो। त्यसपछि हेर सुन, म लास्टमा के भन्छु भने कुनै पनि आमा बुवाले आफ्नो सन्तानलाई सँगै नराख्दामा माया नगरेको हुँदैन। तिमीहरूको आमा बुवाले पनि तिमीहरूलाई असाध्यै माया गर्नुहुन्छ हेर, उहाँहरूको बाध्यता तिमीहरूले बुझ्नुपर्छ। ल अब तिमी पनि निदाइछौ, ल निदाऊ।
परिवारमा आन्तरिक द्वन्द्व चलिरहेको थियो। सरकारी जागिरमा व्यस्त रहेका आमा र बुवाले आफू सर्वा भएको ठाउँमा छोरीहरूलाई नलग्ने निर्णय गरे। अर्कोतिर छोरीहरूले आफूहरू आमा बुवासित टाढिएको महसुस गरिन्। काम गर्ने दिदीको हातमा छोरीहरूलाई छाडेर जानु भनेको एउटा ठुलो रिस्क हो। हुन त ती काम गर्ने दिदीले आफ्नो कर्तव्यको निर्वाह खुबै राम्रोसँग गरिन्, तर के गर्नु, छोरीहरू खास गरी ठुलो छोरीको मनमा खालीपनले ठाउँ घट्यो। एकातिर मनमा कुण्ठा थियो भने त्यो माथि कतिपय घटनाहरूले गर्दा उनको जीवन प्रभावित भयो।
नानीहरू कति खुसी हुन्छ होला है हामीलाई देखेर।
ओहो सर र म्याम अचानक? ठुली नानीले कति फोन लगाउँदै थिए, तपाईँहरूको फोनै लाग्दैन, कति रिसाइरहेछिन्। कोसँग रिसाई भनेर सोध्नुहुन्न?
तिमीले सोध्ने मौका दिन्छौ त?
ठिकै छ, म आफै भनिदिन्छु नि। तपाईँहरूसँगै नै रिसाउँदै थिएँ नि, आजकल कति रिसाइरहन्छे। आज त रिसाएर चिया नास्ता केही पनि नगरिकन खुट्टा बजारेर हिँडे।
सबै कुरो यहीँ सक्छौ कि हामीलाई भित्र पनि बोलाउँछौ?
आउनुहोस् न, सर म्यामहरूकै घर हो।
छोरी आऊ आऊ आऊ, ड्याडीसँग आऊ।
ड्याडले बोलाउँदै हुनुहुन्छ नि, आऊ छोरी आऊ।
हजुरहरूसँग त्यति झ्याम्मेकी नै छैन, यहाँ बस्नुहुन्न।
सबै कुरो तिमीले गरिरहेछौ अनि हामीसँग किन आउँछे त?
अब ठिकै छ नि, बस्दै गर्दा झ्याम्मिन्छे होला नि। कति छुट्टी लिएर आउनु भएको छ?
हामी अलि हतारमा छौँ, केही चाँडै हामी फर्किन्छौँ होला।
म पनि अफिसियल टुरमा जानु छ अनि सरको पनि विदेश जानु छ हैन, त्यसैले अलिक छिटै जान्छु होला।
हुन्छ, सर र म्याम फ्रेस हुँदै गर्नुहोस्, म खाना बनाएर ल्याउँछु। जाऊ न, मम्मी बाबा आउनु भएको छ।
नाइ, म तपाईसँगै बस्ने।
ल ठिक छ, मसँगै बस।
मैले बुझ्न नसकेको हो वा तपाईँहरूले बुझ पसाउनु भएको?
हामीले सब बुझेको छौँ, तिमीले चाहिँ हाम्रो बाध्यतालाई नबुझेको।
तपाईँलाई थाहा छ गुडिया कति रुन्छ भनेर? सायद अब त उसले तपाईँहरूलाई बिर्सी पनि सकेकी छ। बरु म त बुझ्छु।
तिम्रो एजुकेसन पुरा नहुन्जेलसम्म तिमीहरू यहीँ बस्नुपर्छ, त्यो हाम्रो डिसिसन हो। तिमीलाई के लाग्छ, हामी तिमीहरूलाई माया गर्दैनौँ होला?
हामीलाई त त्यस्तै लाग्छ। अझ मलाई त लाग्छ तपाईँहरू दुवैजनाले न त हामीलाई माया गर्नुहुन्छ न त वास्ता गर्नुहुन्छ।
एक्चुली तिमीले एजुकेसन र करियरको इम्पोर्टेन्सलाई बुझेकै छैन।
यो बित्थाको डिस्कसनलाई यहीँ बन्द गरौँ, टाइम वेस्ट नगरौँ। रात धेरै बितिसक्यो, भोलि बिहान 5:30 बजे हामी एयरपोर्ट पुग्नु छ। अनि अर्को एउटा कुरो, तिमी 12 सक, त्यसपछि हामी विचार गरौँला।
अब थाहा पायौ हामीले के सोचेका छौँ तिमीहरूको बारेमा?
म फ्रेस भएर आउँछु, तिमीहरू सुत्ने व्यवस्था गर।
आऊ मेरोमा आऊ, आऊ त।
होइन, ठिकै छ। म
आऊ। सुन, तल जाऊ, आफ्नो बेडमा सुत है। अनि सुन, ए तिमी एकदम कुल भएर सोच न ल। ल।
त्यही कलेज जाँदा आउँदाखेरि नै क्रममा एउटा मान्छेसँग मेरो भेट भयो। उसले मलाई केही दिन अगाडिदेखि नोटिस गरिराखेको रहेछ, मलाई त्यो कुरा थाहा थिएन। अनि उसले चाहिँ मलाई मसँग कुरा गर्न खोजे जस्तो लाग्यो। अनि कहिले कलेजबाट घर फर्किँदा अथवा खाजा खान जाँदा यताउता गर्दाखेरि मसँग बोल्न खोजे जस्तो लागिरहेको थियो। अनि उसले एकचोटि बोलायो अनि त्यसपछि बाहिर खाजा खान जाउँ भन्यो। मैले मान्दै मानिनँ होइन।
सेट, मिस भयो यार। एक्सक्युज मी, म तपाईँलाई केही दिनदेखि नोटिस गर्दै आइरहेको थिएँ।
नोटिस गरिराख्नु भएको थियो वा फलो गरिराख्नु भएको थियो?
एक्चुली फलो नै त गरेको थिइनँ, तर तपाईँ बाटोमा हिँड्दाखेरि तपाईँसँग परिचय गर्न मलाई, चिनजान गर्न मलाई, त्यसैले तपाईँको पछि पछि हिँडिरहेको थिएँ। I'm sorry, त्यो क्याफेमा गएर बसौँ न, केही कुराकानी गरौँ।
अँ, I'm sorry, मसँग टाइम छैन, म जान्छु।
भोलि चाहिँ यहीँ आउनु होला है।
एकजना युवतीलाई एक्कासी आएर भन्नु म तपाईँसँग मित्रता गर्न चाहन्छु, यसले गर्दा एउटा अप्ठ्यारो टाइपको सिचुएसनको सिर्जना भयो। अनि त्यो सिचुएसनलाई ती युवतीले कसरी ह्यान्डल गरिन् त हामी सबै हेर्नेछौँ, तर after a short commercial break. त्यसैले टेलिभिजन छाडेर कतै नजानुहोला। We shall be back very soon. We are back into the program after a short commercial break. Break अघि हामीले हेरेका थियौँ ती युवती एउटा अप्ठ्यारो सिचुएसनमा परेकी थिइन्। उनले धेरै सोच विचार गरेपछि के निर्णय लिन् त? आउनुहोस् हेरौँ।
तपाईँको कथा सुनेर मलाई साह्रै दुःख लाग्यो। आफ्नो प्यारेन्ट्सबाट टाढा बस्न कसलाई चाहिँ मन लाग्छ र? फेरि तपाईँको ड्याड ममको त सौरा जब पनि रहेछ, ती पनि गभर्मेन्ट। इनफ्याक्ट मेरो विचारमा चाहिँ तपाईँको फ्यामिलीले चाहिँ तपाईँको एजुकेसनलाई नै बढी इम्पोर्टेन्स दिनुभएको हो कि
मलाई त त्यस्तो लाग्दैन। इन्डिड मलाई लाग्छ कि उहाँहरूले हाम्रो वास्तै नगर्नु भएको। त्यही पनि छोडिदिउँ यो सब कुरा। अनि साँच्ची मैले त तपाईँलाई आफ्नो विषयमा भन्ने मौकै दिनँ, सो प्लिज don't mind.
होइन? त्यसो माइन्ड गर्नुपर्ने कुनै कुरै छैन नि।
ओके, एक्चुअली हिजोसम्म तपाईँको बारेमा मेरो माइन्डसेट अलिक नेगेटिभ थियो, तर आज आएर मैले पिक्चर डिफ्रेन्ट भेटेँ। अनि यसो हेर्दा भला आदमी पनि देखिनुहुन्छ र मैले त्यसैले त आफ्नो पुरो स्टोरी एक्सप्लेन गरेँ तपाईँलाई।
अब म के आफ्नो इन्ट्रोडक्सन दिउँ कि?
Of course, sure.
म दिनेश, आर्मीमा जब गर्दैछु अहिले चाहिँ, अनि मेरो पोस्टिङ चाहिँ यहाँ भएको छ। अनि तपाईँ चाहिँ म बाटोमा हिँडिराख्दाखेरि तपाईँ कलेजबाट आउँदा जाउँदा गरिरहेको देख्दा चाहिँ तपाईँसँग बोल्न मन लाग्यो, भेट्न मन लाग्यो, परिचय गर्न मन लाग्यो।
ए
अनि फेरि तपाईँले मलाई भलाद्मी भनिसक्नुभयो, त्यसैले तपाईँसँग बोल्न अझै आँट आयो।
अनि साँच्ची तपाईँको बिहे चाहिँ भयो?
नो, कहाँ टाढो बिहे हुन्छ? अनि तपाईँले एक्कासी यो क्वेसन चाहिँ किन गरिहाल्नुभयो?
होइन, यसो हेर्दाखेरि अलिक म्यारिड टाइपको देखेँ कि त्यसैले। साँच्ची उमेर चाहिँ कति भयो तपाईँको?
जे होस् तपाईँभन्दा त जेठै छु। तपाईँको उमेर चाहिँ कति भयो?
म त 15 वर्ष।
म त तपाईँभन्दा 10 वर्ष ठुलो रहेछु त।
10 वर्ष
अनि साँच्ची हामी त अब साथी साथी भयौँ होइन र? अनि यो तपाईँ, हजुर, ज्यू यो किन सम्बोधन गरिरहेको छौँ? तिमी नै भनौ न।
भइहाल्छ नि, किन नहुनु।
अनि तिमीसँग गफ गर्न पनि यस्तो रमाइलो भइरहेको छ।
आजलाई मलाई अलिक ढिलो भइसकेको छ, अब म जान्छु है।
होइन, किन, के भयो? खाएर जाउँ न।
कहाँ हुनु, अब आज अलिक ढिलै भएको छ, फेरि कुनै दिन प्लिज।
अब तिमीले जान्छु त भनिसक्यौ, तिमीले जान नि रोक्न मिलेन, तर एउटा कुरा प्रमिस चाहिँ गर,
प्रमिस? ओके भन, कस्तो प्रमिस?
भोलि हामी यही ठाउँमा यतिखेरै यही क्याफेमा भेटौँ न है।
जहिले भेटिराख्नु उचित होला र?
होइन होइन, प्लिज मेरो लागि एकचोटि तिमीसँग बोल्न यस्तो रमाइलो भइरहेको छ, प्लिज भोलि यही ठाउँमा भेटौँ न।
ठिकै छ, मलाई कल गर न त।
कल गर्नलाई त नम्बर पनि चाहियो नि, खै नम्बर चाहिँ पाउन?
ओके टिप
अँ भन्नु।
9841277।
41277। ल हुन्छ, म कल गर्छु है भोलि।
ओके, म अहिले चाहिँ म गएँ।
ए हुन्छ हुन्छ। ए भोलि जसरी होइन आउनु है। ए भाइ बिल ल्याउ त।
एक दिन चाहिँ उसले चाहिँ मलाई सिधै बिहेको लागि प्रपोज गर्यो। सुरुमा त मैले मानिनँ, नाइ नै भने। अनि त्यसपछि धेरै उसले मलाई धेरै धेरै नै दबाब दिन थाल्यो। म तिमीलाई माया गर्छु, मसँग बिहे गरेपछि तिमी खुसी हुन्छौ, तिमीलाई फ्यामिलीकोबाट नि झन्झटबाट नि तिमीलाई केही पनि हुँदैन, फ्यामिलीले नि तिमीलाई त्यति माया गर्दैन, टाइम पनि दिँदैन भन्यो। अनि त्यो कुरा चाहिँ मलाई पनि हो जस्तो लाग्यो।
हाम्रो मित्रताको सुरुवात त्यही क्याफेबाट भएको थियो नि।
साँच्चै दिन बितेको त थाहा नै हुँदैन है।
म तिमीलाई एउटा कुरा भन्न चाहन्थेँ,
के हो कुरा भन न भने म सुन्छु।
तर कसरी भनौँ, भन्नलाई हिम्मतै छैन।
लौ, तिमी र म साथी साथी होइन भनेको, अनि साथी साथी बिच पनि कहाँ हिम्मत चाहिन्छ त?
होइन, actually
औ कति आइ आइ के भन न भन, म सुन्छु।
I love you. म तिमीसँग बिहे गर्न चाहन्छु।
बिहे? अँ प्लिज, यो मबाट हुँदैन, please, I can imagine. No
सक्दैनौ?
नाइ।
किन सक्दैनौ? तिमी दुखी छौ, तिम्रो आफ्नै बुवा आमाले तिमीलाई वास्ता गर्नु हुँदैन। तिमी कतिसम्म एक्लै बस्न चाहन्छौ, कतिसम्म रुन्छौ। मसँग बिहे गर, म तिमीलाई जीवनमा भएको जति सबै खुसीहरू दिन्छु।
तिम्रो भएका जति सब दुःखहरू नष्ट गरिदिन्छु। प्लिज मसँग बिहे गर, एकचोटि एकचोटि बस एकचोटि हुन्छ त भनिदेऊ, प्लिज प्लिज।
अह नाइ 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 नाइ, प्लिज मलाई इन्सिस्ट नगर, मलाई फोर्स नगर। I can't even imagine कि म तिमीसँग बिहे गरौँ, त्यही भएर please I just don't want to and it's clear, please I don't want. म गएँ अब, प्लिज आउनु।
ल सुन, तिमी जानु छ भने जाऊ, तर एउटा कुरा याद गर, म तिमी बिना बाँच्न सक्दिनँ सक्दिनँ सक्दिनँ।
हिजोसम्म साथी रहेको युवकले म तिमीसँग बिहे गर्नु चाहन्छु भन्दा युवती छटपटाइन्, उनी धर्म सङ्कटमा परिन्। के गरौँ, कसो गरौँ, के जवाब दिउँ, कसरी हुन्छ भनौँ, किन हुँदैन भनौँ, आखिर मेरो आमा बुवाले मलाई वास्ता त गर्दैन, कतै उसले मलाई भरपुर माया पो दिने हो कि? धेरै विचार विमर्श गरेर उनले आफ्नो पाइला अघि सारिन्।
अनि त्यो स्पिच कम्पिटिसनमा पार्ट लियो कि लिएनौ नि?
लिए।
अनि सन्ध्या, निश्चल यिनीहरू लिए?
सन्ध्याले चाहिँ लिएन, तर अरूहरूले चाहिँ लियो, तर अलिक गाह्रै हुने रहेछ।
ए अनि प्रिपेरेसन कस्तो छ?
ठिकै छ।
ए
ल यिनीहरू त खाना खान बसिसकेको छ है, तरकारी पाक्न बाँकी थियो। ल
दिदी म अहिले जान्छु नि,
कता जाने, खाना खाने अनि जाने। मैले आज तिम्रो मनपर्ने तरकारी बनाएको छु।
आज कलेजमा साथीहरूसँग एकदम धेरै खाएर आएको छु, टन्न छु, पेटमा एसिडिटी पनि भइरहेछ होला।
घरको खाना खाँदैन, बाहिरको खान्छ अनि एसिडिटी हुँदैन। घरको खानुपर्छ नि। कहिले हो एक्जाम, पढ्नु पर्दैन?
इक्जाम अर्को हप्तादेखि अब म उताको ठाउँमा गएर पढ्न जानु लाग्यो।
हेर है नानु, कमजोरी हुन्छ, पढ्नुपर्छ, खाना खानुपर्छ नि। मम्मीले फोन गर्नुभयो भने मैले के भन्ने, मलाई थाहा छैन है।
ल दिदी म अब जान्छु है।
ल उता गएर पढ्ने है।
हस्, okay, have a good meal.
के भएको होला यो केटीलाई आजकल खाना खान पनि मन गर्दैन, रुचि पनि छैन, के भएको के भएको म त केही बुझ्दिनँ।
खोइ के भएको के भएको, मसँग पनि राम्ररी कुरा गर्नु हुँदैन। दिदी मलाई साह्रै भोक लागिरहेछ, आज खाजा पनि खाएको छुइनँ, मलाई अलि छिटो पस्किदिनु न, म खान्छु।
ल ल तिमीलाई चाहिँ म दिइहाल्छु नि ल।
तिम्रो एजुकेसन पुरा नहुन्जेलसम्म तिमीहरू यहीँ बस्नुपर्छ, त्यो हाम्रो डिसिसन हो।
एक्चुली फलो नै त गरेको थिइनँ, तर तपाईँ बाटोमा हिँड्दाखेरि तपाईँसँग परिचय गर्न मलाई, चिनजान गर्न मलाई, त्यसैले तपाईँको पछि पछि हिँडिरहेको थिएँ। मसँग बिहे गर, म तिमीलाई जीवनमा भएको जति सबै खुसीहरू दिन्छु, तिम्रो भएका जति सब दुःखहरू नष्ट गरिदिन्छु।
हामीले सबै बुझेको छौँ, तिमीले चाहिँ हाम्रो बाध्यतालाई नबुझ।
अब म त्यति बेला त सानै उमेरको थिएँ, 15 वर्षको थिएँ। अनि उसले भन्दाखेरि तिमीलाई फ्यामिलीले टाइमै दिँदैन भन्दाखेरि एक प्रकारले हो पनि त, मेरो मम्मी ड्याडीले त मलाई कहिले टाइम दिएन नि त, उहाँहरू चाहिँ आफ्नो काममा मात्रै बिजी हुनुहुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ म उसँग ओके ठिक छ भनेर मेरो त्यो बेलाको बुद्धि त्यस्तै थियो, अनि हुन्छ भनेर मैले फ्यामिलीलाई भन्दै नभनी उसँग भागेर बिहे गरेँ।
हे मा भगवती, तपाईँलाई साक्षी मानेर हामी यो बिहे गर्दैछौँ।
हे मा भगवती,
हाम्रो जीवन सुखमय रहोस्, हामीलाई आशीर्वाद दिनुहोस्।
आफ्नो 15 वर्षको छोरीले एकजना अपरिचित व्यक्तिसँग भागेर बिहे गर्दा आमा बुवाको मनमा आघात पुग्यो। तर यस परिस्थितिको सिर्जना किन अनि कसरी भयो त? यस सम्बन्धमा धेरै प्रश्नहरू हाम्रो सामुमा आउँछन्। निश्चय पनि आमा बुवालाई पश्चाताप भयो होला कि यदि हामीले आफ्नो छोरीलाई आफूसित राखेको भए यस्तो हुने थिएन। ती युवतीको जीवनमा अगाडि गएर के कस्तो नाटकीय परिवर्तन आयो अनि तिनले कसरी ती घटनाहरूको सामना गरिन् त, हामी हेर्नेछौँ मौन सत्य the silent ट्रुथको अर्को एपिसोडमा। त्यतिको लागि आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।